यहाँ एकदम हेर्न आउनु मन लागेको थियो। सो आज चाहिँ मैले टाइम निकालेर यहाँ आइहालेँ। ल हेर्नु त हाम्रो ढुङ्गाखानी अनि यो बाटो कस्तो राम्रो देखेको, आमामा ल हेर्नु।
म त 1000 1200 1500को त चटपटी नै भेट्थेँ।
ए है। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई त खत्रै रुगा लागिरहेछ होइन, आवाजले पनि चिनिरहेछ होला। रुगा मात्र होइन, खोकी पनि लागिरहेछ। अलि अस्ति नै त ज्वरो पनि आएको थियो होइन, अहिले ज्वरो चाहिँ सन्चो भइसकेको छ। सो सन्चो भइसकेपछि त डुल्न निस्किनै पर्यो होइन। सो एकछिन डुलौँ है त। यस्तो मजाले घाम लागिरहेछ आज, आहा नि, तर पनि जाडो छ है। अब नामै बतासे भएर होला होइन, बतास चाहिँ खुब लाग्छ कि यहाँ, एकदम चिसोवाला बतास लाग्छ कि। ओहो, यहाँबाट पारी पारी यस्तो राम्रो डाँडाकाँडा देखिन्छ। आज ऱ्यान्डम भ्लग हुनेवाला छ कि गाइज। यो ठाउँ पनि एकदम चहलपहल भएछ कि अहिले। अहिले भने कस्तो खाली रहेछ, नत्र अरू बेला यस्तो बसै बस, गाडी नै गाडी हुन्छ कि त्यहाँनिर। पहिला कस्तो डर लाग्दो थियो यतातिर आउन पनि डर लाग्थ्यो। अहिले त पुरा बिचबिचमा पसलहरू खोलेर होइन कस्तो दामी हुँदै गयो। उफ, फोटो सुट भइरहेछ त्यहाँ, दामी आउँछ कि यहाँ फोटो। जो पनि यहाँ रोकेर फोटो भिडियो त लिनुहुन्छ लिनुहुन्छ कि यो बाटो हिँड्ने मान्छेहरू। आहा, कस्तो मजा आउने हौ धेरै दिनपछि डुल्न हिँड्दा त। ला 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 ला। ओ यारा, क्या मैंने सुना, क्या तुमने कहा। के हो के हो, घुम्न निस्केपछि मलाई यत्तिकै रमाइलो फिल हुन्छ के। यो खाल्डो पनि नि जहिले यस्तै हुने भयो। अनि यहाँनिरको यो बाटो के जहिले यस्तै हो के, जहिले के यति मात्रै के बनाइदिए पनि हुन्थ्यो नि यति त होइन, बिचरा कस्तो छ यति मात्रै। यहाँ छ नि गाइज, म ढुङ्गाखानीमा आएँ कि होइन, यहाँ तलतिर सानो ढुङ्गाखानीको बजार छ। अनि यहाँबाट हजुरहरूले उ त्यो माथि डाँडा देखिरहनु भएको छ होला होइन, त्यहाँ केही न केही भएको छ जस्तो देखिरहेछ। नेपालको झन्डा पनि मजाले लेहेराइरहेछ होइन, उ त्यो सरको डाँडा देख्न सक्नुहुन्छ। म चाहिँ के गर्छु भन्दा अब यहाँबाट त्यहाँ जान्छु के, के कस्तो भएर रहेछ हेर्नु पर्यो नि त होइन। सो लागौँ है त माथितिर। ल, म चाहिँ यो डाँडामा आएँ होइन। हामी चाहिँ पहिला पहिला नि एकदम आइराख्थ्यौँ कि यो डाँडामा। अनि यो डाँडालाई चाहिँ अब के डाँडा भन्छ ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन, तर हामीले चाहिँ ढुङ्गाखानीको डाँडा, ढुङ्गाखानी माथिको डाँडा भन्दै आउँथ्यौँ कि। अब यस्तो झन्डा सन्डा केही पनि राखेको थिएन पहिला, बाटो त यस्तै नै हो पहिल्यैदेखि होइन। अहिले बरु मान्छेहरू आउने जाने आउने जाने गरेर होला अलि सजिलो भएर रहेछ। पहिला त यहाँ खासै मान्छे नहिँड्नु भएर लास्टै अप्ठ्यारो थियो बाटो। ओहो, पसल पनि खुलेछ यहाँ त, कस्तो रमाइलो देखियो त।
सो गाइज, म चाहिँ हाम्रो यो ढुङ्गाखानी माथिको डाँडानिर आइसकेको छु। यहाँनिर चाहिँ नयाँ पसल पनि खुलेको रहेछ। अनि यहाँबाट हाम्रो ढुङ्गाखानीको बजार हेर्नु त यस्तो राम्रो देखिन्छ। आज चाहिँ म एक्लै आएको छु घुम्न। यहाँ यस्तो खाली रहेछ, कोही पनि आउनु भएको रहेनछ अहिले। ल हेर्नुहोस् कस्तो राम्रो ढुङ्गा पनि सिँगारेर, वाउ। यहाँको चाहिँ अहिले एकदम चर्चा परिचर्चा चलिरहेको छ कि यो डाँडाको होइन। ल हेर्नुहोस् यहाँ welcome to tiger top रहेछ नि त। ल यो डाँडाको नाम चाहिँ टाइगर टप है गाइज। यस्तो छ हाम्रो टाइगर टप, हेर्न सक्नुहुन्छ, दामी बनाइएको छ। यहाँबाट एकदम बबाल बबाल भ्यू पनि देखिन्छ, कस्तो राम्रो देखिरहेछ। म सर देखाउँछु है त। ल हेर्नुहोस् यहाँ हाम्रो झन्डा फरफराइरहेको देख्न सक्नुहुन्छ, नेपालको झन्डा, जय नेपाल। अनि यतापट्टि ल हेर्नुहोस् यो घर चाहिँ यस्तो दामी देखिन्छ कि होइन, तलबाट पनि अहिले माथिबाट पनि दामी देखियो। अनि यो हाम्रो चाहिँ ढुङ्गाखानीको बजार। अनि त्यहाँनिर हाम्रो ढुङ्गाखानीको बारीमा तोरी हो I think, त्यो चाहिँ कस्तो राम्रो देखेको छ। त्यसपछि यतापट्टि हल्का अहिले चाहिँ बादलले हो कि कुहिरोले हो हल्का छेके जस्तो भएको छ, तर हिमाल देखिरहेको छ। अनि हाम्रो यो चण्डी भन्ज्याङदेखि हाम्रो यो कुहिरेभिरको टुरीखेलतिर होइन, ट्री हाउसतिर जाने बाटो चाहिँ यहाँबाट देखिरहेको छ। सो अहिले म चाहिँ यहाँनिर छु होइन। एकदम यहाँको भिडियो चाहिँ देखिरहेको थिएँ कि धेरैजनाले होइन, टिकटकमा फेसबुकमा जताततै यहाँको रिल्समा देखिरहेको थिएँ। अनि कस्तो नै बनाएको रहेछ र भनेर यहाँ एकदम हेर्न आउनु मन लागेको थियो। सो आज चाहिँ मैले टाइम निकालेर यहाँ आइहालेँ। कस्तो रमाइलो छ हेर्नु त। मलाई चाहिँ यहाँ के गरौँ के गरौँ भयो होइन। यहाँबाट अझै माथि पनि जान सकिन्छ होइन, माथि त्यहाँ बिचतिर पनि कस्तो के रहेछ म हेर्छु होइन। तर अझै धेरै पर चाहिँ जङ्गल जस्तो छ नि त, सो एक्लै अलि धेरै परसम्म चाहिँ जान्न, बिचतिर कहाँसम्म रङ्गीचङ्गी बनाएको छ होइन, त्यहीसम्म चाहिँ म हेर्न जान्छु। हजुरहरूलाई पनि म देखाउँछु कस्तो भएको रहेछ है त। तर नि गाइज होइन, जहाँ पनि जति राम्रो भए पनि जे जस्तो भए पनि मान्छेहरू भनेको नि त्यस्तै हो कि। ल हेर्नुहोस् यहाँ यस्तो सिसा फालिएको छ, फोहोर फालिएको छ, त्यसपछि कुरकुरेहरू खाएर यहाँ हेर्नुहोस् यस्तो कागजहरू फालिएको छ। कमसेकम भर्खरै भर्खरै बनेको यस्तो राम्रो ठाउँमा त यस्तो नगरिदिनु नि होइन र। ल हेर्नुहोस् यहीँ त्यो मन्दिरको ध्वजाहरू राखेको छ, यहीँ चाउचाउको खोस्टाहरू छ।
ओहो नि के भन्नु र होइन, अहिले भर्खर भर्खर भएको भएर थोरै थोरै फोहोर देखेको छ, अलि पछि अलि पुरानो हुन्छ नि यो, त्यसपछि यहाँनिर नि फोहोरको थुप्रै थुप्रोहरू देख्न पाउँछौँ हामीले। कस्तो राम्रो तर ढुङ्गाहरूलाई सिँगारेर, वा कस्तो बवाल। म चाहिँ एकैछिन होइन कहाँसम्म अलिकति ठ्याक्क वरिपरि देखिने जस्तो छ त्यहीसम्म पुग्छु म। सो मसँगै हजुरहरू पनि हेर्नुहोस् है त। तर कस्तो सुनसान है, म एक्लै पतर पतर गरे जस्तो के। हुन त यो रुखहरू मसँग बोलिरहेछ, सिरिरिर हावा दिइरहेछ, रुखहरूसँग म बोलिरहेछु अनि हजुरहरूसँग पनि म बोलिरहेछु, सबै कुराहरू हजुरहरूसँग सेयर गरिरहेछु। सो एकदमै रमाइलो लागिरहेछ। सो गाइस म माथिसम्ममा आइसकेको छु। यहाँबाट यतातिर हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ। अनि यतातिर के रहेछ यो है, केही होला त्यो होइन, अब ठ्याक्कै के हो मैले भन्न सकेन। अनि यहाँनिर चाहिँ यसरी बस्ने ठाउँ बनाइएको रहेछ, ऊ त्यहाँ पनि बनाइएको छ। लास्टै सासै फुल्यो गाइस, कुदेर आएको नि त। हुन त यति उकालो छ तर म एकदम कुदेर आएको भएर होइन कस्तो सास फुल्यो जस्तो भइरहेछ कि। अब यहाँबाट म हाम्रो त्यो बन्दी पोखरा जोडिएको बाटो ढुङ्गाखानी सब सर देखाउँछु होइन। वा कस्तो कस्तो आनन्द आइरहेछ। हामी नेपालीले फोहोर भन्ने चाहिँ जहाँ गए त्यही देख्न पाइन्छ। यस्तो राम्रो बस्ने सिटको साइडमा पनि यसरी फोहोर फालेर जानुभएको छ होइन, को महानुभावले हो, I'm sorry, तर यो काम चाहिँ बहुत गलत गर्नुभयो होइन। हाम्रो यहाँनिर थोरै तमघास रोड पनि देखिरहेको छ, हाम्रो ढुङ्गाखानी अनि यो हाम्रो बन्दी पोखरा जोडिएको बाटो, होलाङ्दी हुँदै बुटोल जाने बाटो। कसले भन्छ एक्लै हिँड्दा रमाइलो हुन्न भनेर, मलाई हेर्नुहोस् न, म एक्लै यस्तो रमाइलो गर्छु नि होइन, मलाई एकदम रमाइलो लाग्छ कि एक्लै हिँड्दा पनि होइन। अब साथीभाइ हुन्छ नि आफूसँग हिँड्ने कोही भयो भने त भइहाल्यो, त्यसै रमाइलो। एक्लै हिँड्दा झनै रमाइलो कि, जता हिँडे पनि भयो, जे गरे पनि भयो। ऊ त्यहाँ पनि रहेछ हेर्नु त बस्ने ठाउँ। जस यसलाई चाहिँ परैसम्म नै हल्का जस घुम्न मिल्ने होइन, पिकनिक गर्न मिल्ने, साथीभाइहरू जम्मा भएर रमाइलो गर्न मिल्ने, एक्लै पनि आएर यसरी म जस्तो आनन्द लिएर बस्न मिल्ने। कहिलेकाहीँ हुन्छ नि घरमा बस्दा बस्दा कस्तो बोर भन्छ कि, कहाँ जाऊँ के गरौँ हुन्छ कि होइन। त्यतिखेर अब आफूसँग कहिलेकाहीँ कोही पनि हुन्न नि त, जाऊँ न हिँड्न रमाइलो गरौँ न भन्ने कोही हुन्न नि त। त्यतिखेर एक्लै उठेर पनि हिँड्न सक्नुपर्छ कि, जो मैले आज गरेको छु। अनि यहाँ आएर एक्लै रमाइ पनि रहेको छु। ओहो यहाँदेखि त झनै बवाल देखिँदैछ है। My God, देखाउँछु म हजुरहरूलाई कस्तो दामी देखेको छु। ओ my God, ल हेर्नु त हाम्रो ढुङ्गाखानी अनि यो बाटो कस्तो राम्रो देखेको। आमामा ल हेर्नुहोस् बारी के साह्रो राम्रो देखेको हो, वाउ यस्तो बवाल। यो अझै उतैसम्म नै होइन यस्तो बाटो देखिरहेछ भनेपछि यो परैसम्म जानु मिल्छ। तर यो जङ्गलको बिच भएको भएर अहिलेलाई चाहिँ म त्यति यता नजाऊँ होइन, त्यस्तो डराएर उडेर चाहिँ होइन है गाइस, फेरि मलाई त्यस्तो साह्रो डर चाहिँ लाग्दैन। तर अहिले चाहिँ अब त्यति धेरै पर चाहिँ नजाऊँ होला जस्तो लाग्यो मलाई होइन। मैले हेलमेट चाहिँ ऊ त्यहाँ छोडेको छु। सो मेरो प्यारो हेलमेट अहिले फर्किँदा चाहिन्छ मलाई होइन, त्यो हेलमेट चाहिँ लिन जानु पऱ्यो। मेरो बोली कस्तो भएछ कि गाइस, आज सन्चो नभएर सुत्दा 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 बल्ल बल्ल आज चाहिँ होइन अति नै बोर लाग्यो, त्यसपछि हिँडेको। यहाँबाट हेर्नु न ऊ त्यो निलो घर कस्तो राम्रो देखेको, बारीसहित, आमामा कस्तो राम्रो देखेको कि। यस्तो यस्तो होइन यो बारी अनि गाउँको घरहरू यिनीहरूले कस्तो बवाल भाइब दिन्छ नि होइन, कस्तो माया लाग्छ, एकदमै रमाइलो लाग्छ कि होइन।
एक्लै घुम्न आएपछि गाइज एक्लै रमाउन पनि सक्नुपर्छ। सो अब म टिकटक बनाउँछु है त। यस्तो छ गाइज रमाइलो।
सो गाइज एक दुईवटा टिकटक पनि बनिसकेको छ, एक दुई हो कि तिन चार हो थाहा छैन, गर्न भ्याएन होइन, बनाउनु चाहिँ बनाएँ। सो अब म चाहिँ उता छेउको होइन ऊ त्यहाँको सिटमा बसेर एकछिन यहाँको एकदमै दामी दामी भ्यू होइन त्यो बारी हेर्छु। यहाँबाट झन् एकदम बवाल देखेको रहेछ, यहाँबाट अघि पनि देखाएको थिएँ नि त हजुरहरूलाई होइन। ल हेर्नुहोस् यहाँ कस्तो दामी देखिँदो रहेछ क्या, सबभन्दा दामी त यहाँबाट देखिँदो रहेछ क्या। म चाहिँ अब यहाँ बसेर यस्तो मजाले हेर्छु, अझै एक दुईवटा टिकटक बनाउँछु। के भन्ने अब रमाइलो त गर्नु पऱ्यो होइन, जे मिल्छ त्यही गर्ने त हो नि, नमिल्ने कुरा गर्न खोजेर काम छैन, जे मिल्छ त्यो गरेपछि रमाइलो पनि हुन्छ होइन। मलाई त एकदम रमाइलो लागिरहेछ गाइस आज। धेरै दिनपछि निस्केको, फेरि यस्तो डुलिराख्ने बानी लागेपछि फेरि के हुँदो रहेछ भन्दा डुली नै राख्न मन लाग्ने रहेछ क्या, छटपट्टि हुने कि घरमा बस्दा बिरामी भएर सुत्दा पनि छटपट्टि हुने होइन, के गरौँ के गरौँ कहाँ जाऊँ कसो गरौँ हुने। अनि त्यही भएर हिँडेको नि त म आज। त्यो छटपट्टि सबै हराइसक्यो मेरो होइन, एकदमै रमाइलो फिल भइरहेछ। वाह, अहिले त यहाँ झन् ट्याक्क घाम पनि लागिरहेछ, हावा पनि लागिरहेछ, ठिक्क भइरहेछ कि अहिले। यहाँ बसेँ होइन, तल बसहरू हिँडेको हेऱ्यो, हेर्नु न कस्तो दामी देखेको कि, ए भगवान्। मैले यो होइन यो भ्यूसँग के यो ढुङ्गाखानी यो बारीको भ्यूसँग म आफू जोडेर भिडियो बनाउन यस्तो ट्राई गरिरहेको छु होइन, फोटो पनि खिच्न ट्राई गरिरहेको छु, तर यतातिर रुखहरू भएको भएर हेर्नु न मेरो कपाल के यस्तो भुत्नी बनाइदिरहेको छ कि मलाई होइन। सो अब यस्तै भए पनि खिच्नु पऱ्यो होइन, मलाई जसरी पनि यो भ्यूसँग जोडिनु छ के जसरी पनि। अनि त्यो यतातिर हेर्नु न यो कस्तो हरियाली रहेछ कि यतातिर, 3 लाखुरीको प्रतीक्षालयनिर झरिन्छ कि यो डाँडाबाट सुई सुई गयो भने। यो सुर्र हावाले गर्दाखेरि होइन मेरो आवाज कता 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 उडेको जस्तो भइरहेछ होला होइन, एडजस्ट गर्नु होला है, बुझ्नु होला जसरी पनि।
घाँस
हेर्नु न, ओहो कति मजाले उडेको होला कि एकनासै के। यो सब सल्लाहको रुखहरू देखेर मलाई एउटा गीत याद आयो कि गाइज। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सो गाइज म चाहिँ यहाँबाट 1-1.5 घन्टा बसेर होइन फर्किँदैछु। अब चाहिँ म कताबाट जाने भनेर सोच्दैछु।
बाहिर सामान ल्याउँदा गाली गर्छु, यत्रो लगानी छ, म के गर्न बस्ने र नानी बाबु भन्छु, कोही रिसाउँछन् हो नि त।
हजुर मैले हजुरको भिडियो लिएँ है।
ए नानी हालतले ए राम्रो
केही हुन्न, झन् मैले हजुरको पसल देखाउँछु कि। सो गाइज यहाँनिर चाहिँ पसल देख्न सक्नुहुन्छ। आन्टीले यहाँ पसल गर्नुहुँदो रहेछ अनि यहाँ घुम्न आउँदाखेरि चाहिँ सामानहरू बाहिरबाट नल्याउनु होला। यहाँ सबै राख्नु हुँदो रहेछ आन्टीले खाजाहरू।
चटपटे सटपटे सबै पाइन्छ, बटुक पकौडा भोलिदेखि
ए भोलिदेखि आज बनाउनु भएको छैन?
आज पनि चटपटे बन्छ।
ए अहिले मलाई चाहिँ खोकी लगाएर गाइज मैले केही खान सक्ने भएन। तर यहाँ आउनु होला, आन्टीले मिठो बनाउनुहुन्छ, एकदम मिठो बोल्नु हुँदो रहेछ, खानेकुरा पनि पक्का मिठो बनाउनुहुन्छ। सो यहाँ सबै सामानहरू देख्न सक्नुहुन्छ। आन्टी हेलो भनिदिनु नि त एकचोटि।
हेलो,
म चाहिँ यहाँबाट अब घुमेर फर्केको। अघि नै म आउँदा त हुनुहुन्थेन त यहाँ।
खाना यही घर हो नि त छोरी।
यता? ए होइन, आउनु त पहिला पनि आउँथेँ, तर यो बनेपछि चाहिँ फर्स्टचोटि।
कसरी आएको? दसैँमा बनाएको नि छोरी,
ए एकदम भिडियोहरू देखिरहेको थिएँ अनि आउनु पऱ्यो भनेर एक्लै भने त्यही त।
भाइरलै भएको छ त।
हुन्छ आन्टी,
ल आउनु के यति यो मौसम खाएर जानलाई एउटा पिस केही गर्नु
खोकी बेसरी लाग्छ फेरि, त्यही पनि आन्टीले भनिहाल्नु, म खान्छु एउटा।
केही हुन्न, सन्चो हुन्छ।
आन्टीले चाहिँ मौसम बनाइराख्नु भएको छ यहाँ, अमिलोहरू सबै किन्न पाउँछ आन्टीकोमा।
फेरि यहाँ दिन्छु खाना चाहना भए, त्यस्तो बेच्नै पर्छ भन्ने पनि छैन कोही त होइन, सबै बेचेर हुने केही होइन के छोरी, प्रेम भावना नै ठुलो हो, रगतकै नातो चाहिन्न,
हो हो हजुर हो नि, मानवताको नाता भए पनि भयो होइन।
जति पनि प्रेम भावना नै ठुलो हो। आज त खासै के आएको र कति धेरै भिड हुन्छ यहाँ त, छुट्टीमा धेरै हुन्छ, तर दसैँको उसमा त एकदमै के, म त 1000 1200 1500 त चटपटी नै भेट्थेँ।
हो शनिबार हुन्छ होला कि यहाँ भिड बेसी, त्यही त। ए ए है कस्तो राम्रो ठाउँमा पसल ठ्याक्क मिलेछ त नि घर पाइ। यो उयहाँबाट माथि जाने यता फेरि के छ नि यहाँ?
केही छैन, त्यता पनि त्यस्तै घुम्ने ठाउँ नै छ, यो व्यक्तिगत जग्गा हो
ए घुम्ने ठाउँ नै। ए मैले त त्यहाँ अब त्यस्तो त्यो घरहरू टाइपको सानो सानो केही छ नि त, अनि केही
त्यो त त्यो व्यक्तिगत हो, काली ठाउँहरू छ अहिले छैन।
ए मलाई एक पिस मात्रै छोडिदिनु आन्टी।
खानु खानु चम्चा
Thank you aunty.
मिठो छ,
मिठो टक्क पिरो
पिरोको त म पिरो हो के।
हो। केटी मान्छे धेरै हो कि? म एक्लै आएको आन्टी, हेर्न भनेर एक्लै।
कति जाति हो त,
हिँड्न पाए हुन्छ कि मलाई,
बेलौती पनि खाने भए छ त्यहाँ,
बेलौती बरु खानु पर्ला। म्याउ
बिरालो पनि पाल्नु भएको छ।
बोलाउँदै आएछ त्यसले।
हजुर भोक लाग्यो होइन,
जनावरहरू जहाँ खानु पाए त्यहीँ आउँछ कि।
म त कहीँ जान्न, एकदमै आउँछु कि गेम
ए म्याउ। हुन्छ आन्टी, thank you.
बसेर अब त्यो भयो यसले काट्नु क्या।
होइन ठिक छ, म लगेर जान्छु, घुम्दै जान्छु अब तल उयो तल्लो बाटो।
ल ल आउँदै गर्नु,
हुन्छ आन्टी, म आउँदै गर्छु, साथीहरूलाई नि पठाउँछु।
ल बाहिरबाट सकेसम्म सामान नल्याए मैले अझै प्रगति गर्ने चाहना छ, हो कि नै?
हस् हो नि, हुन्छ आन्टी जान्छु है।
ल छोरी टोपी लाएर हिँड्नु, चिसोले समात्ने अरे।
हस् हुन्छ, अब ज्याकेट लाएर जाने हो। ओहो मुनि पनि रहेछ नि यहाँ। हजुरको यो क्या यिनीहरू पनि? ए आन्टी बस्नु है ल। सर र अब यो बाटो झर्नुपर्छ होइन। रुगाले पनि छोड्दै छोडेर के गाइस, यस्तो यति धेरै भयो नि, 2 हप्ताभन्दा धेरै भइसक्यो कि। ल हेर्नु यहाँबाट कति राम्रो देखेछ माथि। म यता किन आएँ भन्दा नि गाइस, उ यहाँ ढुङ्गाखानीबाट यो तल यो बन्दी पोखरा हुँदै सर जान्छु भनेर के कस्तो भएर चाहिँ यतातिर धेरै भयो नआएको। अघि हेर्नु त माथिबाट हेर्नु त कस्तो राम्रो देखेको थियो। यतातिर लाग्छु म चाहिँ लेफ्टतिर। पहिला पहिला एकदम घुम्न आइराखिन्थ्यो कि गाइस यतातिर होइन, भ्लग गरे पनि नगरे पनि आएको आई आएको आई गर्ने कि, एकदम रमाइलो लाग्ने कि यता आउँदाखेरि। अनि कस्तो अस्याड लागे जस्तो भएको कि। ये दिन ये महीने सा गुजर जाएंगे मेरे यार, मगर इतना रखना ख्याल, जीना सिर्फ मेरे लिए, जीना सिर्फ मेरे लिए, कसम से जीना सिर्फ मेरे लिए, जीना सिर्फ मेरे लिए। चौनबारीमा राइड गरिरहेको छु है गाइज मैले।
चाहिँ अब यता लाग्छु गाइज होइन। टिप्पर दाजु पनि हिँड्नु भएको छ। लास्टै हिँडिन्थ्यो गाइज यो बाटो पनि, अलिअलि हिँडिन्थेन पहिला केटाकेटीहरूसँग, कति रमाइलो हुन्थ्यो। अहिले त मजाले एक्लै डुल्छु म होइन। हिँड भन्ने कोही हुन्न भने के गर्नु नि होइन, सबै आफ्नो आफ्नो करियर बनाउनमा, सबै आफ्नो आफ्नो लाइफमा बिजी छन्। म होला एउटा डुलन्ते डुलेर नथाक्ने होइन, अरू त थाक्छन् कि गाइज डुलेर। म त के हो कुन्नी थाक्दै थाक्दिनँ। डुल्न यसो एक दुई दिन रेस्ट गऱ्यो भने मलाई छटपटी हुन थाल्छ। पहिला पुरै कच्ची थियो गाइज यो होइन, अहिले पिच गरेर होइन यस्तो राम्रो भयो कि यो गाउँ त्यसै एकदम राम्रो होइन। यो बाटो आइसकेपछि हाम्रो तानसेन हेर्नु न यस्तो बवाल देखिन्छ कि यहाँबाट, यति माया लाग्दो देखिन्छ। आगे आगे तपाईँको गोला पछि पछि मसिन भर, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। घाँसै घाँसले पुरै ढाके जस्तो मान्छु है मैले त यतातिर त। अहिले त पहिला पहिला त अलिक छ्याक्क भयो जस्तो मान्थेँ। स्वर एकदम रुगा लागेकोवाला आए पनि होइन, गुनगुनाउन म छोड्दिनँ। ओ my God, हाम्रो तानसेन, प्यारो तानसेन। ए ल म त नयाँ बस पार्कतिरबाट आएँ है गाइज होइन त, हेर्छु एकचोटि कस्तो भएर रहेछ।
हेर्नुहोस् तानसेन यस्तो बवाल देखिन्छ नि यहाँबाट। अनि आउँदा आउँदै त नयाँ बस पार्कतिरबाट आएँ होइन, यतिको भएर रहेछ। यस्तो के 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 बनाउँदै रहेछ, खालडाङ खुलुङ। सो गाइज जुन ठाउँमा आएर इन्ट्रो गरेको थिएँ म त्यो ठाउँमा आइसकेको छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tune, love you all, bye bye.